खुशीको खबर छ, बैनी सुजाता चौधरीको अप्रेसन सफल भएको छ। अप्रेसन सफल भए पनि अझै केही जटिलता भने बाँकी नै रहेको डाक्टरहरूले भन्नुभएको छ। अप्रेसन कक्षबाट बैनी सुजाता चौधरीलाई निकालेर अहिले पिआइसियुमा राखिएको छ। पिआइसियुमा भेन्टिलेटरभित्र राखेर उनको उपचार अगाडि बढिरहेको छ। अप्रेसन त भयो, तर अझै केही जटिलता भने बाँकी नै रहेको डाक्टरहरू बताउनुहुन्छ। अब बिस्तारै उनको स्वास्थ्यमा कसरी सुधार हुँदै जान्छ भन्ने कुराहरू अझै एकदम चासोको विषय छ। र दर्शकवृन्द, बैनी सुजाताको स्वास्थ्य अवस्थामा कहिलेसम्ममा सुधार आउँछ भनेर कुनै यकिन छैन। अझै केही समय पक्कै पनि अस्पतालमा राख्नै पर्ने हुन्छ। उपचार कार्य अझै सकिएको छैन, धेरै कुराहरू अझै बाँकी छ भनेर डाक्टरहरूले भनिरहेको अवस्था छ। र दर्शकवृन्द, अप्रेसन पश्चात धेरै सङ्क्रमणहरू फैलिने सम्भावना रहेको र जोखिमहरू हुने धेरै सम्भावना रहेको कारणले गर्दा बहिनीको उपचार अहिले पिआइसियु भित्र भेन्टिलेटरमा राखेर भइरहेको छ। र म यसै विषयमा रहेर बहिनी सुजाता चौधरीको सानी आमा हुनुहुन्छ मसँग, उहाँसँग थोरै कुराकानी गर्छु। अप्रेसन सफल भयो होइन, हामी सबैलाई बधाई पनि छ, अप्रेसन सफल भयो।
हजुर।
आज 20-21 दिन भयो होइन बहिनीको उपचार भइरहेको। तपाईँले भित्र गएर पिआइसियुमा त अब हामीलाई भित्र गएर जान हेर्न दिँदैन होइन, तपाईँलाई बेला बेलामा जान दिन्छ होला। आज जानुभयो हेर्न, भित्र गएर हेर्नुभयो?
हजुर, गएर हेरेको बिहान।
के छ, कस्तो छ?
रोइरहेको थियो, दुख्यो भनेर, अनि पानी तिर्खा लाग्यो भनिरहेको थियो, तर खान नदिने, केही पनि खान नदिने भन्नुभएको छ अझै पनि।
अप्रेसन भर्खरै गरे भएर होइन, त्यो पनि आन्द्राको अब प्यानक्रियास ग्रन्थि हो होइन, जसले खानाहरूलाई पचाउनेदेखि लिएर अन्य कार्यहरू पनि गर्छ, त्यो भएर खाली पेट राख्नुपर्छ भन्ने डाक्टरहरूको भनाइ हो।
हजुर।
ए, भोक लाग्यो भन्थिन् नानीले।
हजुर, भोक लाग्यो भन्छ।
अप्रेसन पछि मजाले बोलिरहेछन्?
हजुर, अहिले बोलिरहेछ।
बोलिरहेछन् होइन।
हजुर।
अनि त्यो चिरिएको भागमा, अप्रेसन गरेको भागमा कुनै दुखाइ छ कि छैन, के भन्छन्?
दुखाइ त त्यो दुखाइ छ भनिरहेको छैन।
दुख्छ? त्यो दुखाइ कम गर्ने औषधि दिए पनि होला।
हजुर, औषधिले।
अप्रेसन गरेको त्यो ठाउँमा, त्यो भागमा दुखाइ छ छैन बहिनीको, के भन्छन्?
दुखिरहेछ अरे।
दुखिरहेछ।
हजुर, दुखिरहेछ भनिरहेको छ।
बहिनी रोइरहेछन्।
हजुर, रोइरहेछ, भोक लाग्यो भन्छ, तिर्खा लाग्यो भन्छ।
उपचार तपाईँले जस्तो यो पाटन अस्पतालमा बहिनीको उपचार जसरी अगाडि बढिरहेछ नि, तपाईँलाई चित्त बुझिरहेछ?
हजुर, बुझिरहेछ, राम्रोसँग हेरिरहनु भएको छ।
राम्रो केयर गर्नुभएको छ डाक्टरहरूले?
हजुर, हेरिरहनु भएको।
पाटन अस्पताललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाटन अस्पताल परिवार लगायत सम्पूर्ण अपरेसन कार्यमा खटिने टिम, हाम्रो डाक्टर मनिष खड्का होइन, डाक्टर मनिष खड्काको टिम, सम्पूर्ण डाक्टरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज बहिनी सुजाताले तपाईँहरूको कारणले गर्दा नयाँ जिन्दगी पाउँदैछिन् र अपरेसन सफल भएसँगै हामीले केही अपेक्षा गरिरहेका छौँ, अब पक्कै राम्रो हुन्छ भन्नेमा हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ। धेरै दर्शकहरूले कामना गर्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो बहिनी सुजातालाई छिटोभन्दा छिटो निको होस् भनेर, र आज सबैका ती पुकारहरू भगवानले सुनिदिनु भएको छ। डाक्टरको लगनशीलता कर्मले गर्दा आज बहिनी सुजाताको अप्रेसन सफल भएको छ र बहिनी सुजाता चौधरीले नयाँ जिन्दगी पाउँदैछिन्। हामी सबैलाई धेरै धेरै बधाई छ। अब हेरौँ अप्रेसन पश्चात बहिनीको स्वास्थ्य कस्तो हुने हो, स्वास्थ्यमा कसरी सुधार हुँदै जाने हो, त्यो पनि अझै हेर्न बाँकी नै छ। अझै धेरै जटिलताहरू छन्, कायमै छन्। अब डाक्टरहरूले कति समय अस्पतालमा बस्नुपर्छ कि भन्नुभएको छ यो विषयमा?
नाइ, भन्नुभएको छैन हजुर, कति बस्नुपर्छ भन्ने भन्नुभएको छैन।
छैन, अझै धेरै बस्नुपर्ने छ, अझै
हजुर। हजुर, धेरै बस्नुपर्ने छ।
धेरै बस्नुपर्छ है।
हजुर।
दर्शकवृन्द, अब यो बिचमा हामीले बहिनी सुजाता चौधरीलाई अस्पताल भर्ना गरिसकेपछि धेरै मनकारी दर्शकहरूले बहिनी सुजाता चौधरीको उपचारका लागि भनेर सहयोग रकमहरू पठाइरहनु भएको छ। सबैजनाको मैले सकेसम्म सबैजनाको मैले कसैको पनि नाम नबिराइकन सहयोग रकम कसले कहाँबाट कति पठाउनु भयो भनेर मैले हिजो वाचन गरेर तपाईँहरूलाई सुनाएको छु। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा त्यो पनि हेर्न सक्नुहुन्छ। झन्डै 12.5 लाख रुपैयाँ सहयोग आइसकेको छ। सहयोग गर्ने सहयोगी मनकारी सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपयले त अस्पतालमै आएर सानीमालाई पनि सहयोग गरिरहनु भएको छ। मतलब कतिपयले त अस्पतालमा आएर सानीमाकै हातमा पनि सहयोग गरिरहनु भएको छ। सबैजनाको लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्र म यो बोल्दै गर्दा भर्खरै मात्र आएको केही सहयोग रकम, जुन हिजोको भिडियोमा नआएको नाम म तपाईँहरूमा आज भन्दैछु। करण खड्का हाल साउदीदेखि हुनुहुन्छ, 10,672 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विराज तामाङ हाल साउदीदेखि हुनुहुन्छ, 17,020 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी डम्बर बहादुर थापा तनहुँदेखि हुनुहुन्छ र उमेश खड्का लगायत अन्य साथीहरूको तर्फबाट हामीलाई आएको सहयोग 13,148 रुपियाँ हो। सहयोग गर्ने सहयोगी मनकारी सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन्डै अब त 13 लाख नै पुग्न लागिसक्यो सहयोग रकम र हामीले भनिरहेका छौँ पैसाको अभावमा बहिनी सुजता चौधरीको उपचारमा कुनै पनि कमी आउने छैन। हामी उपचार जसरी भए पनि गर्ने पक्षमा छौँ। जुन कुनै हालतमा बहिनी सुजता चौधरीलाई नयाँ जिन्दगी दिने पक्षमा छौँ हामी। त्यो कारणले गर्दा सहयोग गर्ने सहयोगी मनकारी दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लेटरमा पनि राखियो।
हजुर, भेन्टिलेटरमा पनि राखिएको थियो हिजो। अप्रेसनपछि भेन्टिलेटरमा राखिएको थियो।
हजुर,
अहिले बिहान चाहिँ निकालेको छ, पिआइसीयुमा छ।
अपरेसन गर्न कति समय लाग्यो डाक्टरहरूलाई? लगभग
लगभग 4 घन्टा जति लाग्यो।
4 घन्टाको त्यति लामो अपरेसन गर्नु पर्यो है।
हजुर।
अनि जस्तो तपाईँ बाहिर बसिरहँदा डाक्टर भित्रबाट डाक्टर आउनुभयो होला होइन, तपाईँलाई बोलाउनु भयो होला होइन, के भनेर बोलाउनु?
हजुर।
अब तपाईँलाई त डर थियो नि होइन, अपरेसन सफल होला कि नहोला भन्ने थियो नि होइन। अनि डाक्टरहरूले कति बेला तपाईँलाई यो कुरा सुनाउनु भयो?
4 घन्टा पछाडि म बाहिर बसिरहेको थिएँ, कुरिरहेको थिएँ। त्यसपछि सुजताको मान्छे भनेर बोलाउनु भयो। अनि म त यति डराएँ। अनि भित्र गएपछि चाहिँ भन्नुभयो अप्रेसन सक्सेस भयो, राम्रो भयो भन्नुभयो, तर भेन्टिलेटरमा राख्नुपर्छ, सास फेर्न चाहिँ एकदम गाह्रो भइरहेछ भन्नुभयो।
हजुर। ए, अनि तुरुन्तै भेन्टिलेटरमा राखेको हो?
हजुर, तुरुन्तै राखेको भेन्टिलेटरमा।
ए, अनि तपाईँ त अब सुरुमा त डराउनु भयो होइन, भित्र जाने बेला अब केही पो भइहाल्यो कि भनेर होइन?
हजुर। हजुर, डराएको।
अपरेसन सफल भयो भन्ने बेला डाक्टरहरू पनि अलिकति खुसी मुद्रामा हुनुहुन्थ्यो,
हजुर, खुसी हुनुहुन्थ्यो। हजुर।
बधाई पनि दिनुभयो।
हजुर, दिनुभयो।
पक्कै पनि डाक्टरहरूको त्यो लगनशीलता, डाक्टर मनिष खड्काज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कर्मले गर्दा आज बहिनी सुजाताले नयाँ जिन्दगी पाउँदैछिन् र 4 घन्टाको अथाह मेहनत परिश्रमपछि 4 घन्टाको लगातारको अपरेसन पश्चात डाक्टरहरूले खुसीको खबर हाँस्दै खुसी हुँदै लेटरमा पनि राखियो।
हजुर, भेन्टिलेटरमा पनि राखिएको थियो हिजो। अप्रेसनपछि भेन्टिलेटरमा राखिएको थियो।
हजुर,
अहिले बिहान चाहिँ निकालेको छ, पिआइसीयुमा छ।
अपरेसन गर्न कति समय लाग्यो डाक्टरहरूलाई? लगभग
लगभग 4 घन्टा जति लाग्यो।
4 घन्टाको त्यति लामो अपरेसन गर्नु पर्यो है।
हजुर।
अनि जस्तो तपाईँ बाहिर बसिरहँदा डाक्टर भित्रबाट डाक्टर आउनुभयो होला होइन, तपाईँलाई बोलाउनु भयो होला होइन, के भनेर बोलाउनु?
हजुर।